नमस्कार। आज हामी एउटा निकै महत्त्वपूर्ण र खुसीको खबरमा अलि गहिरिएर कुरा गर्दैछौँ। यो अनलाइन खबरमा आएको समाचार हो।
नमस्ते। भन्नुहोस् न।
नेपालले, मतलब हाम्रो देशले क्रिकेटको एउटा ठूलो अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्ने मौका पाएको छ।
ए हो र? कुन प्रतियोगिता?
सन् 2026मा हुने महिला T20 विश्वकपको ग्लोबल छनौट प्रतियोगिता। यो त ठुलै कुरा भयो नि, होइन?
हो, यो साँच्चै ठूलो खबर हो। यो केवल एउटा प्रतियोगिता आयोजना गर्नु मात्रै होइन नि।
हो र?
यो त विश्वकप जस्तो मतलब एकदमै प्रतिष्ठित प्रतियोगिताको त्यो पनि छनौट चरण हो। यसले के देखाउँछ भने अब नेपालको आयोजना क्षमता अनि अन्तर्राष्ट्रिय क्रिकेटमा हाम्रो उपस्थितिलाई पनि विश्व समुदायले पत्याउन थालेको छ।
हो नि। यो त नेपालले आयोजना गर्ने अहिलेसम्मकै सबैभन्दा ठूलो क्रिकेट प्रतियोगिता हुने भयो।
एकदम। खास गरी महिला क्रिकेटको लागि त यो एउटा खै कोशे ढुङ्गा नै भन्दा हुन्छ।
एकदमै। कति ठूलो अवसर भन्ने त भयो। अब अलि विवरणमा जाउँ न। कहिले र कहाँ हुँदैछ त यो? अनलाइन खबरमा त मिति पनि आइसकेको छ है।
मिति त तय भइसकेको छ। यो प्रतियोगिता हुने भयो सन् 2026को जनवरी 12देखि फेब्रुअरी 2सम्म।
जनवरी 12देखि फेब्रुअरी 2, 2026मा। नेपाली मिति?
नेपाली पात्रो अनुसार 2082 साल माघ महिनामा पर्छ।
ए, 2082 माघमा। अनि ठाउँ नि?
ठाउँ चाहिँ काठमाडौँको माथिल्लो र तल्लो मूलपानी क्रिकेट मैदान।
ए, मूलपानी मैदान। ल ठिक छ। यसले पक्कै पनि त्यहाँको पूर्वाधारमा पनि केही सुधार ल्याउला नि त।
हो, त्यो आशा गरौँ।
अब प्रतियोगिताको संरचनातिर लागौँ। 10वटा देश आउने रे, होइन?
हो, 10 राष्ट्रले प्रतिस्पर्धा गर्नेछन्। र यो प्रतियोगिताको महत्त्व के छ भने नि, यहाँबाट शीर्ष 4 टिमले सिधै इङ्ल्यान्ड र वेल्समा हुने 2026को महिला T20 विश्वकप खेल्न पाउँछन्।
ए, 10बाट 4 टिम सिधै विश्वकप। त निकै ठूलो कुरा भयो। प्रतिस्पर्धा त एकदमै कडा हुने भयो नि त।
एकदमै कडा। यो निकै महत्त्वपूर्ण छनौट हो।
अनि नेपालको लागि कस्तो होला? यो त चुनौतीपूर्ण पनि त होला नि। सहभागी हुने टिमहरू को को हुन्, अलि थाहा छ कि?
पक्कै पनि चुनौतीपूर्ण त छँदैछ, तर असम्भव चाहिँ होइन। टिमहरूको कुरा गर्दा बङ्गलादेश र आयरल्यान्ड त सिधै छानिएका छन्।
ए, उनीहरूले 2024को विश्वकप खेलेकाले।
हो, त्यसैले स्वतः छनौट भए। अनि एसिया क्षेत्रबाट नेपाल र थाइल्यान्ड।
नेपाल। ए, यहाँनिर एउटा कुरा थपिहालौँ, नेपालले त पहिलो पटक एसिया छनौट पार गरेर ग्लोबल छनौटमा पुगेको हो नि, होइन र?
एकदम हो, यो आफैमा एउटा ठूलो सफलता हो। यो चाहिँ भुल्नु भएन।
हो नि, यो त गजबकै फड्को भयो नेपाली महिला क्रिकेटको लागि। अनि अरू क्षेत्रबाट को को छन्?
अमेरिका क्षेत्रबाट अमेरिका छनौट भयो। अब बाँकी 5 टिम चाहिँ आफ्नो क्षेत्रीय छनौटबाट आउँछन्।
कुन कुन क्षेत्रबाट?
अफ्रिकाबाट 2 टिम, युरोपबाट 2 अनि इस्ट एसिया पेसिफिक क्षेत्रबाट 1 टिम।
ल, 10 टिम पुग्यो। अब खेल कसरी हुन्छ त? यसको ढाँचा कस्तो छ?
ढाँचा पनि रोचक नै छ। सुरुमा 10 टिमलाई 2 समूहमा बाँडिन्छ, 5-5 टिमको।
दुई समूहमा। अनि?
समूह चरणका खेलहरूपछि हरेक समूहका शीर्ष टिमहरू सुपर 6 चरणमा जान्छन्।
सुपर 6? ए, त्यहाँ झन कडा खेल हुन्छ होला।
हो, त्यहाँ अझ प्रतिस्पर्धात्मक खेलहरू हुन्छन्। अनि अङ्क तालिकाको आधारमा शीर्ष 4 टिम विश्वकपको लागि छनौट हुने हो। अन्त्यमा फाइनल खेल पनि हुनेछ।
फाइनल पनि हुने भयो। विस्तृत तालिका त अब पछि आउला है?
विस्तृत खेल तालिका चाहिँ आइसिसीले पछि सार्वजनिक गर्छ भनेको छ।
ल, समग्रमा हेर्दा त यो नेपालको लागि साँच्चीकै गौरवको कुरा भयो, तर यसले ठूलो जिम्मेवारी पनि थप्यो नि, होइन?
एकदम सही कुरा। जिम्मेवारी ठूलो छ, तर यो उपलब्धि हेर्नुहोस् न। नेपालले पहिलो पटक एसियाली छनौट पार गर्नु अनि लगत्तै विश्वस्तरको छनौट आयोजना गर्ने जिम्मा पाउनु।
हो त नि।
सबैको मेहनत यसमा देखिन्छ। यो केवल आकारमा मात्र ठूलो होइन, यसले नेपालको क्रिकेट पूर्वाधार र व्यवस्थापन क्षमतामा अन्तर्राष्ट्रिय समुदायको विश्वास बढेको संकेत पनि गर्छ। यो केही वर्ष अघिसम्म सोच्न पनि गाह्रो थियो।
निश्चित रूपमा यो आयोजनाले तत्काल त प्रतिष्ठा अनि अन्तर्राष्ट्रिय चर्चा पक्कै ल्याउला। तर मेरो मनमा एउटा प्रश्न चाहिँ उठ्छ के।
के प्रश्न?
यो ठूलो आयोजनाले, मतलब यो भव्यताले नेपालभित्र महिला क्रिकेटको जगलाई चाहिँ साँच्चै कति बलियो बनाउला? के यसले नयाँ पुस्ताका खास गरी केटीहरूलाई क्रिकेट खेल्न प्रेरित गर्ला? तल्लो तहसम्म खेलको विकासमा यसको दीर्घकालीन असर कस्तो पर्ला? यो विषयमा पनि सोच्नुपर्छ कि जस्तो लाग्छ।